सर, स्वागत छ हजुरलाई।
ल धन्यवाद।
बालेन शाह प्रधानमन्त्री बनिसकेपछि अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार आइसकेपछि अहिले बडो आश्चर्यचकित ढङ्गले जे निर्णयहरू गर्दै अगाडि बढिरहेका छन्, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक लगायतका केही पक्राउ परिसकेका छन् र सञ्चार माध्यममा आएअनुसार 10,000 जना चाहिँ पक्राउ पर्ने लिस्टमा छ, त्यसको लागि तीव्र तयारी भइरहेको छ भन्ने कुरा छ। यो जो आश्चर्यचकित ढङ्गले नयाँ सरकार अगाडि बढिरहेको छ, यसलाई चाहिँ तपाईँले कसरी हेरिरहनु भएको छ? के को सङ्केत हुन सक्छ? अब नेपाल साँच्चै नै सुशासनको बाटोमा गएको हो अथवा कसरी हेरिरहनु भएको छ?
मुख्य कुरो तपाईँले राजसभाको सरकार बनेपछि भन्नुभयो होइन, त्यो नै गलत हो। किन गलत हो भन्दाखेरि राजसभाको सरकार नभएर चुनावकै चाहिँ तपाईँले प्रचार प्रसारमा सुन्नुभएको थियो होला, अब की बार बालेन सरकार।
अब की बार बालेन सरकार।
त्यसो भए हुनाले यो राजसभाको सरकार होइन, यो बालेनको सरकार हो। त्यसो भए हुनाले हामीले चाहिँ राजसभालाई चाहिँ अहिले नाम नलिउँ यहाँ होइन, किनभने ऊ लगभग लगभग चाहिँ विघटनकै अवस्थामा पुगेको थियो र बालेनलाई त्यहाँ थपिदिएपछि सञ्जीवनी बुट्टीको चाहिँ रूपमा चाहिँ काम गरे हो राजसभाले। किनभने एउटा न एउटा दल त चाहिएको थियो, बहुदलीय व्यवस्थामा दल त चाहियो नि त चुनावमा जान होइन।
हजुर हजुर
त्यसको लागि उपयुक्त पात्र र दल चाहिँ त्यही राजसभा नै थियो र चुनावको पूर्व सन्ध्यामा राजसभाका फाउन्डर मेम्बरहरू जो संस्थापक सदस्य भनिन्छ उनीहरूले चाहिँ नि त्यो पार्टीमा भएको अनियमितता देखेर र त्यहाँको चाहिँ सर्वसत्तावाद देखेर चाहिँ नि पार्टी चाहिँ भकाभक छोड्ने क्रम जारी थियो। त्यही सिलसिलामा त्यही पेरिफेरीमा बालेनलाई ठ्याक्कै त्यहाँ लगेर राखियो, बालेन एन्ड कम्पनी भनौँ न।
हजुर
त्यो भइसके पछाडि चुनाव त उनीहरूले पहिले नै भने हुन्, हामीले चाहिँ नि लगभग लगभग क्लिन सिप नै हान्छौँ भने हुन्। परिणाम पनि त्यस्तै आएर जुन जुन ठाउँमा यो चाहिँ तपाईँको वेब चाहिँ जहाँ जहाँ पुग्यो त्यो त्यो ठाउँमा चाहिँ उनीहरू सफल पनि भए र माथि हिमाली र पहाडी जिल्लाका माथिल्लो माथिल्लो बेल्टमा चाहिँ त्यो उनीहरूले चाहिँ त्यो पुर्याउन सकेनन्। त्यो भए हुनाले यसलाई चाहिँ राजसभाको सरकार भन्दा पनि बालेनकै सरकार भन्नुपर्छ। र रह्यो कुरो चाहिँ सुशासनको प्रत्याभूति के छ कसो छ भन्ने कुरा जुन तपाईँले गर्नुभयो, 10,000 जनालाई चाहिँ नि त्यो दायरामा ल्याउने भन्ने कुरो जुन छ 2046 सालदेखि अहिलेसम्मको चाहिँ यो जुन राजनीति चाहिँ यो उथल पुथल तलमाथि दायाँ बायाँ जे जे भयो नि यो पेरिफेरीमा न यिनीहरूले चाहिँ नि यिनीहरूको पृष्ठभूमि हेरौँ न, न कुनै उद्योग छ, न कुनै चाहिँ तपाईँको जागिर छ होइन, न कुनै पेसा छ, न कुनै व्यापार छ, न व्यवसाय छ, वैधानिक तवरले आउने स्रोत केही पनि छैन। तर गरेका के छन् भन्दा राजनीति गरेका छन् अनि तपाईँको चाहिँ विभिन्न चाहिँ निकायमा चाहिँ तपाईँको बिचौलियाको काम गरेका छन्। त्यो भए हुनाले यिनीहरूलाई दायरामा ल्याउनु चाहिँ म चाहिँ स्वागत योग्य नै कदम भन्छु।
हजुर हजुर।
यो चाहे चाहिँ नि बालेनले गरून् चाहे अर्को पालेनले गरून्, जसले गरे पनि
जोसुकैले गरे पनि यो गर्नै पर्ने काम थियो।
गर्नै पर्ने काम थियो। किनभने हाम्रो जस्तो चाहिँ मुलुक चाहिँ तपाईँको चाहिँ एकदम आर्थिक रूपमा चाहिँ तन्नमै भइसकेको अवस्था हो कि उत्पादन केही छैन होइन, ठुल्ठुला कुरा गरेका छन्, भाषण गरेका छन्, नाराबाजी गरेका छन्, प्रचारबाजी गरेका छन्, डाँडा डाँडामा भेउटार चाहिँ तपाईँको निर्माण गरेर चाहिँ तपाईँको चाहिँ जात्रा देखाएका छन्।
हजुर हजुर
हो यो सबैलाई चाहिँ तपाईँको चाहिँ मध्यनजर गर्दै गर्दाखेरि तपाईँ हामी जस्तो सर्वसाधारण जनताले पनि यो अहिले जुन 10,000 भनिएको छ नि, प्रारम्भिक चरणमा चाहिँ 1,000को चाहिँ लिस्ट चाहिँ नि फाइनल भएको छ अरे र बाँकी चाहिँ 9,000 अरू अरू पनि चाहिँ तपाईँको चाहिँ त्यो छ। यो त एउटा तान्दा अरू अरू पनि आउँछन् कि, जस्तो लहरो तान्दा पहरो गर्जियो भन्छन् नि, जस्तो म कुनै पनि निकायमा बसिया छु र म माथि चाहिँ नि छानबिनको दायरा अगाडि राज्यले बढायो भने त्यतिबाट सुरु हुन्छ कि म मात्रै कहाँ हो र, मभन्दा धेरै खाने त फलानु छ, त्यो आरोप लगाइहाल्छन्।
हजुर हजुर।
आरोपित जो हो आरोपितले नै नयाँ चाहिँ अभियुक्तको पहिचान गर्न चाहिँ सहयोग हुन्छ कि। त्यसो भए हुनाले यसलाई चाहिँ म स्वागत योग्य नै रूपमा लिन्छु, किनभने जेमा पनि विरोध गर्ने चाहिँ हुन्न। र हामीलाई चाहिँ नि तपाईँको कस्तो छ भन्दाखेरि के चाहिँ नहोस् नयाँ सरकारसँग मेरो चाहिँ एउटा आग्रह भनेदेखि, आग्रह त के भन्नु, आग्रह मलाई गर्न जरुरी भएन होइन, तर केसम्म चाहिँ भइदियोस् भने यो चारो हाल्ने काम चाहिँ नहोस् है।
समाउने त्यसपछि त्यसलाई नटुङ्ग्याउने
होइन नि, नटुङ्ग्याउने होइन प्रदीपजी, यहाँ कुरो अर्को छ।
भन्न खोज्नु भएको।
कुरो के हो भन्दाखेरि जस्तो बल्छीमा यसो गडेउला चाहिँ झुन्ड्याउँछौँ, केही चाहिँ माछालाई चाहिँ मनपर्ने चारो राखिन्छ नि त, फुत्त चाहिँ माछा त त्यो अल्झेर आउँछ त्यहाँ, कप्प पार्दाखेरि त फुत्त चाहिँ हामी तान्ने हो नि त।
हजुर।
भने पछाडि यहाँ अहिले चाहिँ विभिन्न चाहिँ क्षेत्रका राजनीतिज्ञ मात्र होइन, विभिन्न चाहिँ क्षेत्रका भनौँ न भ्रष्टाचारमा मुसिएका व्यक्तित्वहरूलाई कारबाहीको दायरामा ल्याउने भनेर चाहिँ जनताको तर्फबाट वाइ वाइ चाहिँ गरिराख्ने र सिङ्गो चाहिँ तपाईँको विभिन्न दलका राजनीतिक व्यक्तित्वहरूलाई तपाईँको चाहिँ के गर्ने भने क्रमशः तान्दै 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 ल्याइसके पछाडि चाहिँ नेतृत्वविहीन बनाइदिने। नेतृत्वविहीन बनाइसके पछाडि भोलिका दिनमा सुटुक्क चाहिँ नि यता जनताको वाइ वाइ पनि चाहिँ आइराखेको छ, किनभने भ्रष्टहरूलाई चाहिँ दायरामा ल्याएको भनिरहेछ। अनि सुटुक्कै कति बेला चोर बाटोबाट चाहिँ ल्याएर चाहिँ एसपिपी भन्ने चाहिँ त्यो सम्झौता त्यो चाहिँ पास नहोस् है।
म त्यो सन्दर्भमा आउँछु। यो सरकार बन्दै गर्दाखेरि सायद धेरैलाई शङ्का पनि थियो अथवा यो गतिमा भनौँ न सरकार बनेको 24 घन्टा नबित्दै जसरी पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परे, तपाईलाई पनि यो बालेन नेतृत्वको सरकारले चाहिँ यसो गर्छ भन्ने लागेको थियो, यो रफ्तारमा यसरी चाहिँ पक्राउ गर्छ भन्ने चाहिँ तपाईले लागेको थियो कि थिएन?
मेरो तपाईँसँग अघिल्लो संवादमा मैले तपाईँलाई नि भने जस्तो लाग्छ होइन, यिनीहरूले जनताको मन जित्नको लागि चाहिँ केही न केही स्टन्ट चाहिँ देखाउँछन्,
त्यो चाहिँ भन्नुभएको थियो तपाईँले।
त्यो भए उनीहरूले त्यो गर्छन्। जस्तो तपाईँको चाहिँ नि लेखकजीको विषयमा त कस्तो भन्दाखेरि तत्कालीन गृहमन्त्री यहाँ त कस्तो भयो भन्नुहुन्छ भन्दाखेरि 1903 असोज 3 को घटनामा सम्झिन्छु, त्यो बेलायती दूतावास चाहिँ लैनचौरमै हो त्यति बेला, अहिले पनि त्यहीँ छ होइन। कोत पर्वको जुन चाहिँ तपाईँको चाहिँ पेरिफेरीमा चाहिँ त्यहाँ देशभक्तहरूलाई मारियो नि, अनि गगन सिंहको हत्याको हत्यारा पत्ता लगाउन भनेर चाहिँ नि त्यो कोतमा भेला पारिएको थियो कि भारदारहरूलाई। गगन सिंहको हत्या पनि तपाईँको चाहिँ नि अभिमान सिंह बस्नेतले जङ्गे हो भनेर भनेका छन्, अन्तिम वाक्य उनको। गगनको हत्यामा पनि जङ्गे नै सहभागी भए होइन, र कोतमा पनि भारदार छक्काउने चाहिँ जङ्गे नै थिए। र बेलायतको चाहिँ नि सहयोग पाउँछु कि भनेर राजा नै तपाईँको हात्तीमा सवार भएर फतेजङको घर हुँदै लाइन गएका छन् र राति हुँदै हामीले चाहिँ यसरी भेट दिने परम्परा हाम्रो छैन भनेर बेलायती दूतावासबाट चाहिँ राजा यत्रो मुख लाएर चाहिँ फर्किनु परेको अवस्था थियो। र अहिले पनि तपाईँको चाहिँ यो जुन 23 र 24 गतेको घटना जे जे घटाइयो नि हो, यसमा प्रत्यक्ष संलग्न भएकाहरूको नि मुलुकमा चाहिँ अहिले चाहिँ के छ भन्दाखेरि शासन छ, यो त मैले भनिदिनुपर्छ। त्यसो भए हुनाले अब जसको चाहिँ नि सत्ताको आरोहण नै तपाईँको चाहिँ नि रक्तरञ्जित चाहिँ नि होइन पैताला खुनी पन्जाबाट भएको छ भने मैले चाहिँ मुलुकमा चाहिँ सुशासन होला, मुलुकले चाहिँ समृद्धि हासिल म चाहिँ पत्याउँदिनँ, भएछ भने पत्याइदिउँला।
हामीले यसो सुरुमा हेर्दाखेरि केही व्यक्तिलाई चाहिँ पक्राउ गर्न सक्छ भन्ने त्यो पूर्व अनुमान थियो सरकार बन्नुभन्दा अगाडि, तर अहिले त कस्तो देखियो भने पूर्व प्रधानमन्त्रीहरू लगभग सबैजना चाहिँ नि उनीहरूको सम्पत्ति छानबिन गर्ने भन्ने कुरा आइसकेका छ, पक्राउको निमित्त तयारी गरेका कुराहरू पनि सञ्चार माध्यममा आइसकेका छन्। यस्ता व्यक्तिहरू जो बालेन नेतृत्वको सरकारले हात हाल्न सक्छ कि सक्दैन भन्ने जो थियो नि, जसरी हात हालिरहेको छ यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? किनभने यसरी यो लेभलसम्म हात हाल्ला भन्ने त कसैलाई पनि विश्वास त थिएन नि।
यस्तो छ मुलुकको चाहिँ अहिले सरकारको अवस्था भनेको पाकिस्तानी मोडलमा छ है। चुनाव त हुन्छ पाकिस्तानमा पनि भएकै हो होइन, जस्तो इमरानकै हेर्नु न हालत, ब्यागमा चाहिँ सेना हो, केमा चित्त बुझेन चाहिँ इमरानको चाहिँ जिन्दगी नै बर्बाद पारिदिएका छन् होइन। र अहिले त्यसको पहिलो शिकार चाहिँ रवि भइरहेछन् है यो देशमा, जुन प्रयोजनको लागि उनलाई खेलाइयो, रवि त अब के हो भन्ने जस्तै अवस्था भएको छ। रविको कुरो त स्वयं सुदनले सुनेनन् नि, दुई चार दिन पछाडि चाहिँ एरेस्ट गर्नुपर्छ भनेर त माथि नारायण थानमा चाहिँ रवि र चाहिँ सुदनको भेट हुँदैखेरि भनेकै हो होइन, कहाँ ढिलो गरेर डाक्नु गरेर चाहिँ ल्याउने भन्ने कुरा हो। अब यो त हुनु नै थियो, यो त होना ही था भन्छन् नि। जस्तो जुन शक्तिले 2046 सालमा आन्दोलन गराइदिएर बहुदल ल्यायो, जुन शक्तिले चाहिँ नि त्यसलाई चेक एन्ड ब्यालेन्स मिलाउनको लागि 52 सालदेखि केही थान व्यक्तिहरूलाई चाहिँ नि हतियार दिएर जङ्गल छिरायो, जुन चाहिँ शक्तिले चाहिँ तपाईँको चाहिँ 2058 जेठ 19 को घटना घटायो, जुन शक्तिले चाहिँ त्यत्रो मेहनत गरेर 62-63 को चाहिँ आन्दोलन पनि सक्सेस गराइदियो, जुन शक्तिले चाहिँ तपाईँको चाहिँ मुलुकमा चाहिँ के छ भने संविधान सभाको चुनाव गराइदियो र संसारमा काहीँ कतै नभएको दोस्रो पनि संविधान सभाको चुनाव गराइदिएर संविधान जारी गराइदियो हो। अनि त्यो शक्तिले नै यिनीहरूलाई पटक पटक शासन सत्तामा चाहिँ यो म्युजिकल चेयर जस्तो कहिले चाहिँ तपाईँको चाहिँ बाबुरामलाई, कहिले प्रचण्डलाई, कहिले देउबालाई, कहिले ओलीलाई, कहिले माकुनीलाई, कहिले कसलाई कसलाई यसरी घुमाई घुमाई राखिदिएको छ नि त। त्यो भइसके पछाडि हामीले भनेको तिमीहरूले एसमेनको रूपमा काम गर्नुपर्छ भन्ने त उनीहरूको चाहिँ त्यत्रो लगानी छ नि, त्यतिकै त यहाँ उथल पुथल भएको होइन नि त यो किसिमको। अनि जुन कुरो चाहिँ गर्नै पर्ने थियो यिनीहरूले चाहिँ आँट गर्न सकेनन् कि त्यो आँट नगरेको परिणामस्वरूप चाहिँ देउबा दम्पति पिटिए र ओलीलाई चाहिँ तपाईँको चाहिँ के छ भने सेनाले चाहिँ अपहरण गरेर मकवानपुर राख्नु परेको अवस्था त यो छर्लङ्ग छ नि त। त्यसमा उनीहरूले अब तिमीहरूबाट हुँदैन, हामीले नयाँ, उनीहरूका त चाहिँ हजारौँ विकल्प हुन्छन् कि, त्यो एउटा विकल्प यहाँ अहिले चाहिँ ल्याइदिएका छन्। यो त हामीले भनिदिनुपर्छ। यो कुराहरू अब भन्दाखेरि जनताले पत्याउनेवाला छैनन्। जब चाहिँ जुन दिन चाहिँ तपाईँको चाहिँ माकुरी जालमा पर्छ नि, ए त्यो त हो रहेछ भन्ने त्यो पछि चेत आउँछ कि, यो त प्रश्न छ। र अहिले पनि यो अहिलेकाले पनि त्यो चाहिँ तपाईँको चाहिँ गर्न सकेनन् भने यिनीहरूको पनि हालत त देउबा ओलीको भन्दा पनि नाजुक हुन्छ है।
हजुर हजुर। अहिले चर्चा के आइरहेको छ भने सम्पत्ति शुद्धिकरणको लागि चाहिँ नि अगाडि बढाइसकेका छ देउवा दम्पतिको। उनीहरू अहिले सिंगापुरमा रहेका छन्। सिंगापुरबाट आरजु दम्पतिलाई देउवा दम्पतिलाई चाहिँ झिकाइँदैछ भन्ने कुरा छ नि, त्यो पनि गर्न सक्ने अवस्था देख्नुहुन्छ तपाईँ अथवा यो सञ्चार माध्यममा आएका हल्ला हुन्, कसरी हेर्नु भएको छ?
होइन, हल्ला होइन, यसलाई यसरी लिनुपर्छ। जस्तो देउबाले नै तपाईँको चाहिँ नि एउटा अखबारमा अन्तर्वार्ता दिँदाखेरि हाम्रो गड मदर भनेको त जुलिया चाङ ब्लक हो, जसले चाहिँ नि जसको कारणले चाहिँ हाम्रो दाम्पत्य जीवन होइन यो चाहिँ लगनगाँठो कस्ने चाहिँ सौभाग्य प्राप्त गरेका छौँ। जुलिया चाङ ब्लकको चाहिँ हवाला दिएर देउबाले नै चाहिँ अन्तर्वार्ता दिएका छन् कि।
हजुर हजुर।
र तपाईँको चाहिँ कस्तो हुन्छ भन्दाखेरि देउबाको धर्मपत्नी आर्जुलाई चाहिँ जुन हिसाबले चाहिँ चित्रण गरियो नि, यो राजनीतिमा कस्तो हुँदो रहेछ भने कोही व्यक्तिलाई कसैले चाहिँ ठाउँमा राखेर आफ्नो चाहिँ नि रणनीतिक लाभ चाहिँ लिनु छ भने यो प्रोपोगन्डा राम्रो गरिदिँदा रहेछन् कि। जस्तो बाबुराम भट्टराईकै विषयमा मैले तपाईँलाई सानो एउटा उदाहरण दिएँ, तपाईँले पनि सुन्नुभएको थियो कि थिएन, तर आम जनताले यो कुरो चाहिँ सुनेका छन् है। बाबुराम भट्टराई यति ब्रिलियन्ट हो, यति चाहिँ तपाईँको चाहिँ ट्यालेन्ट हो, यति चाहिँ विलक्षण प्रतिभाको चाहिँ व्यक्ति हो, जस्तो कि चाहिँ उनी चाहिँ नेहरू विश्वविद्यालयमा पढ्दाखेरि एउटै समयमा के दाहिने हातले चाहिँ तपाईँको बुवालाई चिठी लेख्थे अरे, देब्रे हातले आमालाई चिठी लेख्थे अरे। त्यो किसिमको चाहिँ हल्ला गराइयो यहाँ। ओहो त्यस्तो पो हो बाबुराम, प्रचण्ड भने त यस्तो हो कि चाहिँ तपाईँको चाहिँ त्यो जुन प्रहरी र चाहिँ आर्मीको चाहिँ ब्यारेकमा चाहिँ तपाईँको चाहिँ बन्दुक हान्नका लागि चाहिँ बिचरा त्यो सोझा सोझा गाउँलेका छोराछोरी चाहिँ हाम्रै नेपाली दाजुभाइ दिदीबहिनीहरू भेला पारेर लान्थे नि। प्रचण्ड भने त यस्तो चाहिँ व्यक्ति हो, प्रचण्डलाई देखेकै छैनन्, मरेको लास पनि प्रचण्डको चाहिँ शब्दले जुरुक जुरुक उठ्छ भनेर त्यसरी जोस्याएर लान्थे कि भने आखिर त्यो त केही होइन रहेछ, बाबुराम जिउँदैछन्। ल लेख त अहिले दाहिने हातले चाहिँ श्रीमान लेख, देब्रे हातले श्रीमती मात्रै लेख त सक्छन्। यो किसिमको चाहिँ हो हल्ला गराइन्छ र अनि वाह वाह गराइन्छ। अहिलेको चाहिँ तपाईँको चाहिँ त्योभन्दा अगाडि अझ सुजातालाई के गराइयो थाहा छ? यहाँका चाहिँ तपाईँको चाहिँ राष्ट्रका धरोहर बेच्दै चाहिँ गिरिजाले चाहिँ जर्मन पैसा पठाइदिने, अनि पछि चाहिँ सुजाता त्यहाँबाट यहाँ आइसके पछाडि चाहिँ के हल्ला गराइयो भने ओहो सुजाता कोइरालाको त त्यहाँको त खर्बपति मान्छेसँग चाहिँ ए विवाह भएको अरे, पारपाचुकी गर्दाखेरि खर्बौँ खर्ब पैसा चाहिँ सम्पत्ति चाहिँ उनको भागमा पर त्यो लिएर आएको अरे, अब समाजसेवा गर्ने रे भनेर चाहिँ तपाईँको चाहिँ यो मोरङ सुनसारीतिर खुब चाहिँ त्यो हल्ला गराइएको थियो कि। अब कहाँबाट चाहिँ दिनु त्यो जर्मनको नागरिक भन्दैमा चाहिँ खर्बौँ पैसा आउने होइन कि प्रदीपजी। त्यो तुलनामा त अहिले पनि चाहिँ तपाईँको चाहिँ औसत अमेरिकी भन्दा तपाईँ हामी चाहिँ बरु सम्पन्न छौँ कि सम्पत्तिमा। कमसेकम जेने तेने जे जस्तो भए पनि तपाईँको र मेरो त निजी घर होला नि एउटा एउटा। हामी त चाहिँ घरमा चाहिँ यसो चाहिँ 20-50 जना पाहुना आयो भने पनि चाहिँ ल खाना खाउँ भन्न सक्छौँ, उनीहरूको त त्यो छैन कि। त्यसै चाहिँ तपाईँको चाहिँ खैरो चाहिँ छाला देख्दैमा चाहिँ सम्पन्न हुने होइन कि। त्यसमा उनीहरूले यो किसिमको हल्ला गराइदिन्छन् र उनीहरूलाई चाहिँ तपाईँको चाहिँ राजनीतिमा मात्र होइन विभिन्न चाहिँ तपाईँको चाहिँ निकायमा त्यहाँ राखिदिन्छन् र आफ्नो चाहिँ तपाईँको अभिष्ट पुरा गर्ने चाहिँ तपाईँको परम्परा यो पहिलेदेखिकै हो पश्चिमा शक्ति राष्ट्रहरूको। जस्तो शासन गर्नकै लागि हो भनेदेखि त जस्तो सुजाताको त्यो भयो, अनि यता बाबुराम प्रचण्डको मैले उदाहरण दिएँ होइन, अनि यता चाहिँ नि आएर चाहिँ नि आरजु देउबाको त्यही भएको त्यही हो। तर उनीहरूले चाहिँ के छ भन्दाखेरि नुनको सोझो जे जति गर्नुपर्ने हो, जति मात्रामा गर्नुपर्ने हो, अन्तिममा चाहिँ बाह्रै मसला त उनीहरूले चाहिँ गरिदिए, नुन हाल्दैनन्। नुन नहालेको झकमा चाहिँ यो घटना चाहिँ घटिया हो। तर त्यति गर्दाखेरि पनि मेरो सिंहदरबार चाहिँ किन जलाइदिएर चाहिँ नेपालको सेनाले किन जोगाउन सकेन? यो प्रश्न त तपाईँको चाहिँ नेपाली सेनाको नेतृत्वले कुनै दिन होइन, कुनै समयको कालखण्डमा जनताको कठघरामा उभिएर जवाफ त दिनुपर्छ।
हजुर हजुर। बालेन सरकारको यो कदमप्रति नेपाली जनताहरू हौसिएका पनि छन् र अब चाहिँ न्याय पायो राष्ट्रले भन्ने कोणबाट पनि उनीहरूको बुझाइरहेको देखिन्छ। तपाईँले अहिलेसम्मको यो गतिविधि घटनाक्रमहरू हेर्दाखेरि कारबाही चाहिँ पूर्ण रूपमा हुन्छ कि हुँदैन भन्ने कस्तो देख्नुहुन्छ? जो जो पक्राउ पर्दै जान्छन् उनीहरूलाई छानबिनको दायरामा तानिन्छ, उनीहरूको सम्पत्ति जफत हुने, त्यसपछि उनीहरूलाई कानुन बमोजिम चाहिने कति वर्ष जेलमा कारबाही गर्ने, यो पूर्ण रूपमा कार्यान्वयन हुन्छ कि हुँदैन, के देख्नु भएको छ?
यस्तो हुन्छ, कार्यान्वयन गर्नको लागि केही कानुन संशोधन गर्नुपर्ने मैले देख्छु। जस्तो यहाँ त चाहिँ करोडका कुरा भएनन् कि लाख हजार चाहिँ 1-2 करोड 2-5 करोडको त हिसाब किताबै भएन कि प्रदीपजी। जस्तो महालेखाले नि तपाईँको 4.5 अर्ब जति त वाइट बडीमा भनेको छ, एउटा मैले सानो उदाहरण दिएको होइन। भने यस्ता अर्बका खेल त कति छन् कति। जस्तो चाहिँ नि त्यो नारायण हिटी राजदरबारदेखि ठ्याक्कै अगाडिपट्टिको त्यो के बिल्डिङ भनेको छ नि, त्यो ट्रस्टको जग्गा, त्यो करिब 2 रोपनी जग्गामा चाहिँ त्यो भनेको त्यसमै 5.5 अर्ब घोटाला भन्ने कुराहरू आछन् होइन। यो अर्ब अर्बका खेलहरू छन् यहाँ। अब कानुनले के भन्छ भन्दा बढीमा 6 वर्ष जेल बस्नुपर्छ। ल मानिलिउँ म केपी ओलीकै अथवा शेरबहादुर देउवाकै चाहिँ तपाईँको चाहिँ प्रिय पात्र भएर उनी चाहिँ प्रधानमन्त्री हुँदा अथवा चाहिँ नेपाली कङ्ग्रेस कुनै जस्तो कहिले माओवादीसँग कहिले एमालेसँग सहकार्य गरेका छन् त सत्तामा त साझेदारी त हो नि।
हजुर हजुर
अनि काहीँ कतैबाट मैले त्यस्ता चाहिँ अर्ब मानौँ 50 अर्ब मैले चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि राज्यको दोहन गरेको छानबिन प्रतिवेदनले चाहिँ तपाईँको औँलायो, प्रमाण पनि पुग्यो भने मसँग कसरी असुल छ त राज्यले? म त तिर्दिनँ नि त, म त 6 वर्ष बरु जेल बस्छु होइन, 6 वर्ष जेल बस्छु, 50 अर्ब पचाइदिन्छु। हो, यसमा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि कानुन चाहिँ संशोधन गर्नुपर्छ। प्रमाण भेटियो, सबै कुरो चाहिँ छ भने जस्तो 6 वर्ष जेलमा बसेर मात्रै उन्मुक्ति पाउने होइन कि, उसको चाहिँ शाखा सन्तान 10 पुस्तासम्मलाई चाहिँ तपाईँको चाहिँ वर्गीकरण गर्ने नागरिकको के क ख ग
हजुर हजुर। ए, त्यो नागरिकताको नै वर्गीकरण गरिदिने।
वर्गीकरण गर्ने। भ्रष्ट ऊ 6 वर्ष बाँचुन्जेल ऊ जेलमै सडिन्छ। अनि बाँकी रहेका चाहिँ उसका कहाँ कहाँ राखेको छ त पैसा, त्यो सबैको चाहिँ तपाईँको के छ भने आह्वान गर्ने, तेरो चाहिँ फलानाले यसो गरेको छ, दाखिला गर्छ भने गर, होइन भने तिमीहरू पनि चाहिँ के छ भने यो सूचीमा पर्छौ है। यो चाहिँ साधारण 5,000 10,000मा चाहिँ तपाईँको चेक लेना देनामा चाहिँ अनादर भनेर चाहिँ ब्ल्याक लिस्टमा पारेको छ नि त राष्ट्र ब्याङ्कले। अब त्यसको विकल्प पनि खोजेका छौँ भनिरहेका छन् गभर्नरले होइन। भनेपछि त्यो किसिमको चाहिँ नि त्यो पनि एक किसिमको अपराध हो नि त। राज्यको दोहन गर्नु भनेको त त्यो त राज्य अपराध हो नि। हो, यसलाई चाहिँ कानुन संशोधन गरेर के गर्दा उचित हुन्छ र चाहिँ त्यो उसले चाहिँ लुटेको पैसा त्यो कसरी चाहिँ त्यो राज्यको कोषमा चाहिँ फिर्ता गर्ने एउटा त्यो अवलम्बन गर्नु पर्यो र कानुन संशोधन गरेर क ख ग अथवा घसम्मै पनि आउनु पर्यो कि वर्गीकरण गर्नु पर्यो नि। जस्तो तपाईँको चाहिँ एउटा सोल्जर भन्ने फिल्म छ नि, बिचरा निर्दोष चाहिँ त्यो पङ्कज धीरलाई चाहिँ नि तपाईँको चाहिँ त्यो सेनाभित्रैका चाहिँ तपाईँको षड्यन्त्रकारीहरूले आतङ्कवादीलाई उनीहरूले हतियार दिन्छन्, दोष लगाउँछन् पङ्कज धीरलाई। अनि पछि चाहिँ नि त्यो उनको श्रीमतीलाई चाहिँ मेरा पति देशद्रोही यही भनेर यहाँ निधारमा लेखिदिए हुन्छ नि।
हजुर हजुर।
पछि त्यो षड्यन्त्र गर्नेहरू सबैलाई चाहिँ बबी देवलले त्यही ठाउँमा ल्याएर मेरो बाउलाई त कमसेकम चाहिँ नि यो पृथ्वी धरती माताले चाहिँ गोद लिएको थियो, तिमीहरूलाई त हेर त न चाहिँ धरतीले लिन्छ होइन, न त्यो तिमीहरूलाई चाहिँ अब दागबत्ती नै पाउँछौ भन्दाखेरि घाइते चाहिँ भए हुन्छन्। अनि कसरी भन्दाखेरि त माथि हेर भन्छन् कि गिद्ध चाहिँ यसरी मडारिराखेका हुन्छन्। भनिसके पछाडि देशद्रोह भने त साह्रै ठुलो जघन्य अपराध हो त प्रदीपजी, साह्रै ठुलो जघन्य अपराध हो। र यो जघन्य अपराधमा संलग्न भएका जो कोही हुन् कानुन त कठोर बनाउनै पर्छ र कानुन कठोर बनाउनको लागि संविधान संशोधन र कानुन चाहिँ निर्माण गर्नको लागि पर्याप्त मात्रामा चाहिँ सदस्य सङ्ख्या पनि तपाईँको चाहिँ राष्ट्रपालले चाहिँ पाएछ, बालेनले पाएछन्।
जनताको एउटा आशंका के छ भने, र त्यो सञ्चार माध्यममा हामीले अध्ययन गर्दा पनि नेपालमा जति पनि ठुला ठुला ओहदामा चाहिने व्यक्तिहरू पुगे, प्रधानमन्त्री, मन्त्री अथवा चाहिने कर्मचारीकै सेक्टरमा पनि उनीहरूको अधिकांश सम्पत्ति चाहिँ विदेशमा राखिएको भन्ने कुरा छ नि। बालेन सरकारले त्यो बाहिर राखेको सम्पत्ति, भ्रष्टाचार गरेर बाहिर राखेको सम्पत्ति त्यो ल्याउन सक्ने अवस्था छ कि छैन? त्यस्तो कानुनी प्रावधान अथवा त्यो ल्याउने प्रयास गर्ला यो सरकारले?
अब यसलाई कसरी हामीले बुझौँ भन्दाखेरि ल्याउनु त ल्याउने, ल्याउनको लागि पनि त तपाईँको कानुनी प्रावधानहरू त चाहियो होला नि त, होइन? कानुनी प्रावधान चाहिन्छ। जस्तो तपाईँको यहाँ त कस्तो हुन्छ भने नि प्रदीपजी, जस्तो एकपल्ट एमालेबाट चाहिँ नि शेखर कोइरालालाई हराएका थिए लालबाबु पण्डित सम्झिन्छु म। हुन त उनले पनि साइकल चढेर पेट्रोल हाले भन्ने कुराहरू पनि आएको थियो छापामा, होइन?
हजुर
उनले चाहिँ यो दोहोरो नागरिकता, यो पिआर अनि यो नागरिकता, यो के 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 चाहिँ यो छानबिन भन्दाखेरि धेरै उच्च पदस्थ है तपाईँको चाहिँ कर्मचारीहरूले चाहिँ प्रहरी सेनाका केहीले चाहिँ तपाईँको चाहिँ राजीनामा दिएको अवस्था थियो, तपाईँलाई कतिको सम्झना छ? लालबाबु पण्डित सामान्य प्रशासन मन्त्री हुँदाखेरि दोहोरो चाहिँ तपाईँको यो जुन नागरिकता काण्ड हुन्छ नि, यसको लागि उनले चाहिँ त्यो प्रक्रिया अगाडि बढाउँदाखेरि राजीनामा दिएका छन् है।
हजुर हजुर,
अनि त्यो चाहिँ किन भन्दाखेरि उनीहरू चाहिँ नि ओहदामा बस्ने अनि ब्रह्मलुट गर्ने, ब्रह्मलुट गरेको पैसा हुन्डी सुन्डी मार्फत केही मार्फत चाहिँ बाहिर पठाइदिने, त्यहाँ राख्ने। अनि जब चाहिँ तपाईँको चाहिँ आफ्नो जागिर सकिन्छ नि, अवकाश प्राप्त हुन्छन् नि, एकै दिन नबस्ने थपक्क उडिहाल्ने। यो देश र जनताप्रति माया ममता दया माया करुणा भन्ने कुरो चाहिँ केही आपराधिक मानसिकता भएका चाहिँ तपाईँले जुन भन्नु उच्च ओहदाका भन्नु पनि यिनीहरूसँग केही रहेन रहेछ। कसरी हुन्छ दोहन मात्रै गर्ने, अर्जुन दृष्टि भन्छन् नि, कति बेला म त्यहाँ पुग्छु र चाहिँ दोहन मात्रै गर्छु। र तपाईँलाई भन्दा अचम्म लाग्ला, यो त तपाईँको नेता जुन भन्छौँ नि हामी, प्रधानमन्त्री, मन्त्री, नेता आदि इत्यादि भन्छौँ नि, यिनीहरूले के लुटिया छन्, यिनीहरूले के लुट्न जानेका छन्? दोहन गर्ने त तपाईँको अधिकांश कर्मचारी हुन्,
कर्मचारीले बढी लुट्या छ
कर्मचारी हुन्। र सबैभन्दा चाहिँ तपाईँको भ्रष्टाचारको चाहिँ अखडा भनेको चाहिँ तपाईँको सैनिक मुख्यालय र अदालत पनि हो नि।
त्यसलाई यो सरकारले।
त्यो तपाईँको चाहिँ जो आउँछन् नि तपाईँको सेनामा चाहिँ तपाईँको सेनापति भनिएर सबैलाई त भन्न मिल्दैन, तर अधिकांशको चाहिँ नि तपाईँको चाहिँ गिद्धे नजर चाहिँ त्यो कल्याणकारी कोषमा हुँदो रहेछ कि।
हजुर हजुर,
कतिपयले चाहिँ तपाईँको चाहिँ नि द्वन्द्वका विशेषज्ञहरूको भनाइलाई मैले त्यो शब्द पैँचो लिएर भन्नुपर्दाखेरि हाइनाहरूको चाहिँ यानि कि हुँडारहरूको चाहिँ तपाईँको झुन्ड के जो आए पनि चाहिँ त्यही चाहिँ तपाईँको कल्याणकारी कोषमा एट्याक गर्ने, जो आए पनि कि भनिसके पछाडि यो छ। र अदालतमा त मैले के भन्छु भने जस्तो बार एसोसिएसनका चाहिँ अध्यक्ष भइसकेका शम्भु थापाले नै तपाईँको चाहिँ नि एउटा राम्रै चाहिँ लोकप्रिय चाहिँ टेलिभिजन कार्यक्रममा उनले गर्वका साथ भनेका छन्, न्यायाधीशहरू घुस खान्छन्, हामी घुस खुवाउँछौँ भनेको त बिचौलियाको काम गरेको छ नि त।
त्यो त अब लुकेको विषय पनि भएन एउटा चाहिँ। अर्को यो बालेन सरकारलाई
र स्वयं चाहिँ नि तपाईँको अघिल्लो चाहिँ नि प्रधानमन्त्री सुशीला कार्कीले पनि त्यो कुरो उल्लेख गरेकी छिन्। यहाँ चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि यो सानसाना चाहिँ होइन त्यो फाइलहरू हेरिँदैन, गरिब दुखीका हेरिँदैन, ठुल्ठुला चाहिँ ब्रिफकेस आउनेहरूको चाहिँ त्यो प्राथमिकतामा राखेर चाहिँ नि अगाडि बढाइन्छ भन्ने कुरो त उनीहरूले अन्तर्वार्तामै बोलेका छन् नि। भनिसके पछाडि भ्रष्टाचार कहाँ छ भन्ने कुरो जुन खोज्नको लागि टाढा जानु कहाँ छैन भन्ने चाहिँ पहिचान गर्नु पऱ्यो कि।
यो सन्दर्भमा नि यो सरकारले एउटा चुनौती प्रश्न के पनि छ भने यो सरकारले चाहिँ सेना र न्यायालयमा हात हाल्न सक्छ त? भ्रष्टाचार त त्यहाँ पनि छ।
त्यसको लागि त यसो गर्नु पऱ्यो नि त। जस्तो रक्षा मन्त्रालय स्वयं बालेनले राखेका छन् होइन, अनि सेनाकै चाहिँ तपाईँको बलबुताबाट उनी प्रधानमन्त्री भएका उनी त दुई मत छैन, भलै चाहिँ जनताले चाहिँ भोट हाले त्यो आफ्नो ठाउँमा छ, तर यो चाहिँ वातावरण त चाहिँ तपाईँको सैनिक मुख्यालयले नै गरिदियो भने त यो त सबैलाई थाहा छ नि, किनभने बालेनकै स्ट्याटसले पनि त्यही कुराको पुष्टि गर्छ होइन र। अनि तपाईँ यसो विचार गर्नुहोस् प्रदीपजी, अहिलेकै सैनिक नेतृत्व जो चाहिँ अशोकराज सिग्देल जो छन् नि, यहाँबाट सुरु गर्नु न त बालेनले। जस्तो यिनको चाहिँ नागरिकताको विषय चाहिँ छानबिन गर्नु त रक्षा त आफैले राखेका छन् नि त। तिम्रो चाहिँ वास्तविक नागरिकता के हो, कतिवटा नागरिकता छन् तिम्रो, तिमी नेपाली त हौ भनेर चाहिँ प्रधानमन्त्री चाहिँ तपाईँको चाहिँ स्तरबाट चाहिँ उनले स्पष्टीकरण माग्ने हो भने त अशोकराज सिग्देलले तुरन्त राजीनामा दिनुपर्ने अवस्था हुन्छ नि। चार चारवटा चाहिँ तपाईँको नागरिकता बोकेर चाहिँ तपाईँको चाहिँ नेपाली चाहिँ तपाईँ सेनाको चाहिँ तपाईँको गौरवमय इतिहासलाई कलङ्कको टिका त लगाइदिन मिल्दैन होला नि त। त्यस पछाडि चाहिँ आउने पालो भनेको चाहिँ जनरल अनुपजङ थापा हुन् कि सेनाको चाहिँ तपाईँको चाहिँ सेनापतिको चाहिँ रोल क्रममा। अनि जे जे गर्नका लागि चाहिँ यत्रो वितण्डा मचायो अनि गरे भइगयो नि, किन ढिलो गरिरहनु, किस्ताबन्दीमा किन काम गर्नु, एकमुष्ट गरे भइगयो।
हेर्दै जाउँ अब बालेन सरकारले के के गर्ला यो सन्दर्भमा। अब यसको अर्को पाटो चाहिँ जसरी एमालेका अध्यक्ष केपी शर्मा ओली पक्राउ परे, त्यो दिनदेखि नै एमाले सडकमा उत्रिरहेको छ, आन्दोलन गरिरहेको छ र उसले के भनिरहेको छ भने पहिलो कुरो त यो केपी ओली पक्राउ गैर कानुनी हो र हामी सडकबाट यसको चाहिने जवाफ दिन्छौँ अथवा आन्दोलन मार्फत चाहिँ यो चिर्छौँ भनेर जो अगाडि बढिरहेको छ। एमालेको भविष्य अनि बालेन सरकारलाई चुनौती दिने यो सन्दर्भलाई कसरी हेर्नु भएको छ?
त्यो त मैले देखिनँ। एमालेका मान्छेहरू नै खोइ कहाँ कता गए मलाई थाहा भएन। र सडकबाट चाहिँ तपाईँको चाहिँ नि अदालतले चाहिँ छोड्छ भन्ने चाहिँ यो त यिनीहरूले राजसभाबाटै सिक्नु पर्थ्यो नि त। जस्तो शालिग्राम पुडासैनी प्रकरणमा जुन चाहिँ प्रहरीले एरेस्ट गर्यो चाहिँ रवि लामिछानेलाई होइन, चितवन जिल्ला अदालतमा चाहिँ त्यो प्रक्रिया चल्दै थियो नि त। यिनीहरूले चाहिँ त्यो चितवन चाहिँ तपाईँको चाहिँ जिल्ला अदालतको पेरिफेरीमा प्रहरी चाहिँ परिसरको पेरिफेरीमा जुन किसिमको नारा जुलुस गरे है, त्यो भर्खरको पार्टी थियो नि त राजसभा त त्यो बेला। त्यति मान्छे पनि सडकमा निकाल्न नसक्ने रहेछ एमाले, अनि के राजनीति गर्छ हो टोली हो तिमीहरू, त्यो त देखिएन नि त।
दृश्य जो सडकमा देखिरहनु भएको छ नि तपाईँले।
अब यहाँ त अहिले त कस्तो आयो चाहिँ तपाईँको चाहिँ त्यो सामाजिक सञ्जालतिर र त्यहाँको चाहिँ तपाईँको चाहिँ एमालेहरूको चाहिँ जुन छ नि त्यो जति चाहिँ त्यो जत्था त्यहाँ भेला भएको छ नि, अब 3 जना प्रहरी बराबर एउटा चाहिँ प्रदर्शनकारी चाहिँ भागमा पर्ने भयो अरे कि। आज पनि चाहिँ टस गर्ने अरे होइन, अनि प्रहरीले पहिले ब्याटिङ कि बल के रोज्ने भन्ने आयो अरे कि। किनभने प्रदर्शनकारीभन्दा प्रहरी धेरै, प्रहरी गरी त्यस पछाडि चाहिँ तपाईँको चाहिँ नि वरिपरि चाहिँ सञ्चारकर्मीहरू पनि भइहाले र अनि त्यो रमिता हेर्ने दर्शक हामी जस्ता सर्वसाधारण जो हुन्छ नि रमिता हेर्ने, अन्त त्यो पो छ।
हजुर हजुर,
खोइ एमाले, एमाले खोइ
सडकबाट हामी प्रतिवाद गर्छौँ, बालेन सरकारलाई ढाल्छौँ र
होइन, त्यो ठिक छ, ढाला के के गर त्यो मलाई सरकारको विषय होइन। अनि त्यो तपाईँको चाहिँ 20 जना चाहिँ मान्छे चाहिँ त्यो माइती घरमा उफार्दाखेरि ढल्छ अरे बालेन सरकार। खोइ त शक्ति सञ्चय गरेका छौँ भन्थे टोलीहरू, खोइ
बालेन सरकारले देश द्वन्द्वमा हालो भनिराखेका छन् नि उनीहरूले।
होइन। द्वन्द्वमा हालो भनेदेखि त एमाले नहाले हुन्थ्यो नि त। न्याय प्रक्रियामा लगेका छन् भने त न्यायालयबाट चाहिँ केही न केही त होला त्यहाँ।
केपी शर्मा ओली दोषी छैनन्, त्यो सरकारमा भएको बेला, त्यो आन्दोलन भएको बेला त्यस्ता घटनाहरू घट्छन्। यदि त्यसलाई चाहिने त्यस्ता केसहरूलाई अगाडि बढाउने हो भने त प्रधानमन्त्री, गृहमन्त्री सबै नै जेल जान्छन्, त्यसपछि त प्रहरीले गोली त चलाउँदैन त्यहाँनिर भन्ने यो खालको जो तर्क छ। र अर्को
त्यही भएर अहिले तपाईँको चाहिँ नि जस्तो तत्कालीन चाहिँ प्रहरी प्रमुख चन्द्रकुमार खापङ सरको चाहिँ विषयमा जुन छ नि त, गृहमन्त्री प्रधानमन्त्री एरेस्ट हुँदाखेरि उहाँलाई पनि लाने भन्ने कुरो त लगिएन नि त होइन। त्यो किन भन्दाखेरि प्रहरीले हाम्रो आदेश फेरि नटेर लागे, हतियार छाडेर चाहिँ आत्मसमर्पण गरिदिएलान् कि, किनभने 24 गतेको घटनामा त बिचरा प्रहरीहरूले त आत्मसमर्पणै गरिदिया हो नि। मलाई यो यही अचम्म लागिरहेको छ कि 10 वर्ष त तपाईँको चाहिँ नि विदेशी सेना र विदेशी हतियारसँग माओवादीको आवरण त प्रचण्डले भनेका छन् नि, हामीलाई त चाहिँ नि मित्र राष्ट्रले चाहिँ सेना र हतियारै चाहिँ पठाइदिया हो भनेका छन्। त्यो टाउको काटिएका चाहिँ लासहरू हुन्थे नि, टाउको गायब भएका ती सबै चाहिँ त कहाँबाट आए ती भने ती सबै चाहिँ विदेशी सेना नै रहेछन् भन्ने कुरो त त्यहाँबाट प्रमाणित हुन्छ। विदेशी सेनासँग अत्याधुनिक तालिम लिएका सेना र अत्याधुनिक हतियारसँग 303 चाहिँ तपाईँको चाहिँ बन्दुकको भरमा 10 वर्ष टिकेको प्रहरी सङ्गठन बिचरा त जेन्जीको आवरणका ती सिँगाने केटाकेटी दुधे बालकसँग चाहिँ आत्मसमर्पण गर्छ। यो कति ठुलो षड्यन्त्र रहेछ। यो त राज्यमाथिको प्रहरीमाथिको मात्रै होइन नि त, यो त राष्ट्रमाथिको षड्यन्त्र, गम्भीर षड्यन्त्रको शिकार भयौँ तपाईँ हामी। अनि त्यो चाहिँ तपाईँको चाहिँ दुधे बालकहरूको चाहिँ लासमाथि टेकेर चाहिँ अहिले यो सरकार गठन भएको, यो त हामीले भनिदिनुपर्छ प्रदीपजी।
यो पाटो त एउटा छँदैछ। तपाईँ एउटा प्रष्ट वक्ता पनि र राजनीतिक जानकार पनि, त्यस हिसाबले हेर्दाखेरि तपाईँको विगतको पृष्ठभूमि त फेरि एमाले पनि हो नि। एमाले अहिले जुन खालको आरोप, ओलीले कुनै गल्ती नै गरेका छैनन्, उनलाई पक्राउ गर्न नमिल्ने हो, राजनीतिक प्रतिशोध भन्ने जो शब्द छैन एमाले प्रयोग गरिराखेका छ, तपाईँलाई लाग्छ बालेन सरकारले राजनीतिक प्रतिशोध साधेको हो ओलीलाई, एमालेलाई?
होइन, यो त ओलीसँग त बालेनको पहिलेदेखि नै चाहिँ दोहोरी त परेकै हो। जस्तो बालेनको चाहिँ गाडी त्यहाँ चाहिँ तपाईँको चाहिँ नि त्यो तिनकुनेमा चाहिँ त्यो चेक जाँचको क्रममा त्यो त गर्छ नि त प्रहरीले।
त्यो झोकमा अब एउटा स्ट्याटस तपाईँले देख्नुभयो होला, त्यो त नारायण काजी श्रेष्ठलाई सोध्नुहोस् न तपाईँले, तत्कालीन गृहमन्त्री, तपाईँको प्रहरीले यस्तो गर उस्तो गर कुनै के के भनेर थर्काएको थियो बालेनले त्यति बेला। नारायण काजीले प्रहरीले त आफ्नो ड्युटी गर्छन्, मेयर साहब भनेका छन्, हेर्नुहोस् है। त्यस पछाडि चाहिँ नि ओलीले चाहिँ त्यो जलाइदिन्छु भनेको छ नि त सिंहदरबार, त्यो त बालेनले गरेकै हो नि त, स्ट्याटस हालेकै हो नि त।
बालेनले।
अनि त्यो पेरिफेरीमा चाहिँ ओलीले चाहिँ बालेनलाई चाहिँ कारबाहीको प्रक्रिया चाहिँ अगाडि बढाउन खोजेकै थिए। त्यसमा चाहिँ प्रचण्ड पनि चाहिँ तपाईँको सहमत भएका थिए। अनि पछि चाहिँ देउबाले के भने डेमोक्रेसी हो, जलाएको त छैन नि त, लेखेको छ त, ए के चलाइरहनु भन्ने कुरा भयो। अनि प्रचण्डले पनि हो है जलाएको त छैन, नचलाउँ, प्रजातन्त्रमा यदि सामान्य कुरा है, यो मेयर हो जे भए पनि यी लेख्या मात्रै हो, गरेका छैन, अपराध गरे भए त ल्याउँदा हुन्थ्यो, गरेका छैन नचलाउँ भने हो। अनि त्यो सूचना त चाहिँ तपाईँको चाहिँ पुग्यो नि त बालेनलाई पनि हो।
हजुर हजुर,
त्यो दिनदेखि टसल सुरु भयो कि खास केपी शर्मा ओलीसँग चाहिँ बालेनको यो यतिको चाहिँ बिचमा पेरिफेरीमा चाहिँ देउवासँग प्रचण्डसँग उनको केही पनि त्यस्तो देखा सुनेको त थिएनौँ हामीले। ओलीसँग खास भएको चाहिँ भित्री कुरो यही हो,
त्यो एउटा पाटो भइहाल्यो। तर अब एमाले अहिले जसरी सडकमा प्रदर्शन गरिरहेको छ, एमालेको अब औचित्य छैन।
नगर भन्छु म है। त यो पनि प्रदर्शन हो, यो नगर बेइज्जत हुन्छ, किन यो नाटक देखाइराखे
के सङ्ख्या थोरै भयो भन्न खोज्नु भएको कि अथवा अब औचित्य छैन भन्नुभएको?
होइन? अब उनीहरूले को यो हरकतले गर्दाखेरि औचित्य नै पुष्टि भएन नि त एमालेको त। कुनै समय थियो तपाईँले जुन भन्नुभयो नि मलाई एमाले बुबु भनेर, ए बाबा 13-14 वर्षको बच्चामा पनि त्यो बेलाको जेन्जी अब चाहिँ आयो बहुदल, त्यहाँदेखि सबैजना एक एकवटा झन्डाका पछाडि केटाकेटी त रहरले पनि कुदिन्छ नि त। त्यो रहरले कुदेकामा त मलाई त एमालेको ट्याग किन लाउनुहुन्छ? केटाकेटीमा रहरले कुदियो।
त्यो एउटा रहर थियो भनौँ अथवा समय परिस्थितिले त्यहाँ कुदायो तपाईँलाई।
अब त्यो अस्ति जुन जेन्जीको आवरणमा चाहिँ जुन चाहिँ आन्दोलनमा ल्याइए नि, जसलाई मारे ती बिचरा ती नानी बाबुहरूको चाहिँ आत्माले शान्ति पाओस् है, जुन उद्देश्य लिएर आएको थियो त्यो पनि माग पुरा भइदियोस्। र जो जो बाँचेका छन् अब ती नानी बाबुहरूलाई आओ त अब सडकमा भन्दा आउँदैन नि उनीहरू, कुरो बल्ल बुझे होइन।
हजुर हजुर,
अब मेरो पनि अवस्था त्यही थियो भने ए यिनीहरूले चाहिँ यो देश विकास गर्न, यो मुलुक समृद्ध गर्न, यो होइन रहेछ, यो सबै लुटी ल्यायो भुटी खाने रहेछ भन्ने हिसाबले चाहिँ नि तपाईँको म त ब्याग भयो, त्यसो त मेरो के अपराध र प्रदीपजी। तर अहिले चाहिँ नि जुन त्यति बेला चाहिँ एकपल्ट चाहिँ तपाईँको सिटी फुक्दाखेरि घटीमा पनि छ नि 50,000 मान्छे चाहिँ निस्किन्थे, यही काठमाडौँ हो, थाहा छ नि त मलाई। अहिले 50जना टाउको गन्दा पुग्दैन टोलीहरू। यो त तपाईँको चाहिँ नेपालका चाहिँ यो तथाकथित है सबैलाई भन्न मिल्दैन, राजावादी भनाउँदा भनाउँदीहरूको चाहिँ कार्यक्रम र चाहिँ एमालेको त उस्तै देखेँ मैले।
ए एउटै एउटै देखियो।
अब 27 एक दिन चाहिँ रमाइलो भएको थियो, त्यही माइतीघर मण्डला हो। 27वटा चाहिँ विभिन्न चाहिँ हिन्दूवादी राजावादीहरूका चाहिँ तपाईँको चाहिँ के रहेछ भने सङ्घ संस्थाहरूको चाहिँ संयुक्त चाहिँ प्रेस विज्ञप्ति आयो, हेर्नुहोस् प्रदीपजी है। अनि ठ्याक्कै 1 बजी चाहिँ मण्डलामा चाहिँ भेला हुने, चाहिँ एकदम निर्णायक आन्दोलन गर्ने आदि इत्यादि भन्दा होइन, निर्णायक नै हो भने त के हो कसो जानुपर्छ भन्ने भयो नि त। गएको 27जना ए होइन नि 53वटा सङ्घ संस्था है, मैले त बिर्सेछु। मान्छे टाउको भन्दा 27जनादेखि 28जना छैन
53वटा सङ्घ संस्थाको संयुक्त त्यतिको जम्मा 27।
सङ्घ संस्था संयुक्त 27जना 28जना मैले पुर्याउन सकिनँ
ए
भन्छ। अहिले एमालेको हालत त त्यही भयो, 23वटा जनवर्गीय सङ्गठन भनिएको छ। कमसेकम चाहिँ 23मा चाहिँ तपाईँको चाहिँ कोही पुरुष होलान् कोही महिला होलान्। पुरुषले आफ्नो श्रीमती ल्याए हुन्थ्यो, महिला थिइन् भने श्रीमान ल्याए हुन्थ्यो, विवाह छैन भने चाहिँ तपाईँको चाहिँ छोरी मान्छेले चाहिँ तपाईँको लेडिजले चाहिँ तपाईँको आफ्नो बोयफ्रेन्ड अथवा बोयफ्रेन्ड र गर्लफ्रेन्ड ल्याए पनि त चाहिँ यसो 2-4 सय त देखिन्थ्यो होला, त्यो पनि भएन। भनेपछि के हो यो?
अब त्यहाँ सङ्ख्या त
त्यसो यो अब यो तमासा देखाउनु, यो चाहिँ पार्टीको चाहिँ यो यसो गर्दा झन् बेइज्जत हुने भएर टोली हो, चुप लागेर घरतिरै बस्छ।
हजुर हजुर, एमालेको चाहिँ बुद्धि किन नआएको त? जस्तै एउटा त सङ्ख्याको हिसाबले कम भयो, अर्को जनसमर्थन पनि छैन र जसरी एमाले कार्यकर्तालाई प्रहरीले त्यहाँ लट्ठी लगाइरहेको छ, जनता त खुसी भइरहेका छन्, अझ अझ ठोक भनिराखेका छन् त्यहाँ।
यो यस्तो हुँदो रहेछ कि प्रदीपजी, यो ठ्याक्कै सम्झिन्छु तपाईँको चाहिँ हिरण्यकश्यपलाई कि मेरा दिन दशा अघि असल छँदा वज्रै मैन झैँ भया, अहिले बिग्रिन गयो बखत अनि नगरा वज्रै सरीका भया भन्थे रे।
भन्नुको तात्पर्य उनले चाहिँ एउटा यस्तो वरदान पाएर छन् होइन, यो जलमा पनि नमरौँ, थलमा नमरौँ होइन, शस्त्रले नमरौँ, अस्त्रले नमरौँ, स्वर्गमा नमरौँ, धरतीमा नमरौँ, पातालमा नमरौँ, त्रिलोक 14 वन कहीँ कतै नमरौँ, मलाई मानवले पनि नमारोस्, दानवले भरे त्यो जे जेबाट चाहिँ तपाईँको चाहिँ होइन मर्नुपर्ने हुन्छ नि मरण, त्यो सबैको चाहिँ तपाईँको चाहिँ के छ भने त्यो सबैको चाहिँ रोकथाम गर्नको लागि उनले त्यो वरदान चाहिँ पाएका रहेछन् कि। अनि कहिलेकाहीँ चाहिँ स्वर्गमा एट्याक गर्न जाँदाखेरि इन्द्रको वज्र हुन्छ नि, इन्द्रले वज्र चाहिँ हान्दाखेरि वज्र त निकै शक्तिशाली हो, त्यो वज्रलाई पनि ए इन्द्र वज्र हान्यो ल भने मुसुक्क हाँसेर त्यो च्याप्पा समातेर महेन्द्र किचिक्क पारेर फालिदिन्थे अरे। दिन त अघि असल छँदा वज्रै मैन झैँ भया, मैन जस्तै भयो अरे कि। अहिले बिग्रिन गयो बखत अनि नगरा, त तपाईँको चाहिँ नङ्ग्रा नि, हिरण्यकश्यप सम्झिनु भयो नि, यसरी चाहिँ पेट चिरेर मर्नु परेको थियो अरे। अहिले त्यही दयनीय अवस्था मैले देखेँ एमालेको।
एमाले, काङ्ग्रेस अथवा पुरानो दलहरू भनौँ न, उनीहरूलाई दशा लाग्या हो कि अर्को कोणबाट हामीले हेर्दाखेरि नेपालमा जति पनि दलहरू छन् बाह्य शक्तिको आड भरोसा लगानी बिना त यहाँ कुनै पनि दल टिक्न सक्ने
ए त्यो त माखो मार्न पनि सक्दैन,
अवस्था देखिँदैन।
टिक्न पनि सक्दैनन्, माखो पनि मार्दैनन्।
जसरी यो काङ्ग्रेस, एमाले, माओवादी लगायत मधेसवादी जति पनि दलहरू छन् बाह्य शक्तिले, इन्डो पश्चिमा शक्तिले जसरी गालामा मोही खाए, अहिले जसरी लात्ताले हान्दैन, किन लात्ताले हान्दै होला अहिले?
होइन, मैले त्यो त सुरुमै भनेको थिएँ त तपाईँलाई प्रदीपजी, जे चाहिँ गराउनु पर्ने त्यत्रो चाहिँ लगानी गरेर, त्यति दुःख गरेर, त्यत्रो माइक्रो म्यानेज मिलाएर तपाईँको चाहिँ प्रशासन मिलाइदियो, सेना मिलाइदियो होइन, अनि तपाईँको चाहिँ अदालत मिलाइदियो, त्यो त न्यायाधीशले नै भने मैले आरोप लगाइरहनु पर्दैन होइन। यी सबै कुराहरू मिलाएर त्यत्रो चाहिँ पटक पटक शासन सत्तामा राखिदिए। अदालतलाई पनि तपाईँको चाहिँ भागबन्डा दिनका लागि खिलराज रेग्मीलाई ल्याएर राखे, बालवाला चाहिँ न्यायाधीशलाई त मिल्दै मिल्दैन थियो संविधानमा त होइन। अनि संविधान अनुसार त चाहिँ तपाईँको सुशीला कार्कीलाई पनि ल्याएर चाहिँ त्यहाँ राख्न मिल्दैन थियो। त्यति त्यति गरी गरी यत्रो चाहिँ तपाईँको चाहिँ सबैलाई भागबन्डा मिलाएर चाहिँ दिएको छ। अनि उसले भने अनि काम गरिदिनु पर्दैन त, नगरेपछि त लखेड छ। भाग्यमानी रहेछन् ओली र चाहिँ तपाईँको देउबा त। धन्न चाहिँ अलिकति डेन्टिङ पेन्टिङमा मात्रै परे देउबा, ओली चाहिँ 2-4 दिन अपहरणमा परे। हेर्नुहोस् है, अमेरिकासँग त साह्रै गाह्रो पो हुन्छ हौ प्रदीपजी।
अमेरिकाले नै भनेको छ फेरि त्यो कुरा त,
दोस्ती पनि उसँग त महँगो पर्छ। हेर्नुहोस्, यो
दोस्ती र शत्रु। हजुर।
त हेनरी किसिन्जरले चाहिँ त्यही बेला भने हुन् नि, हामीसँग दोस्ती त घातक हुन्छ है टोली हो, दोस्ती नै घातक हुन्छ भने मित्रता होइन, मित्रता नै त घातक हुन्छ भने शत्रु त अब के भनिरहनु पर्ला र। अहिले चाहिँ नि तपाईँको चाहिँ नि त्यो खाडीका चाहिँ नि वरिपरिका सबै चाहिँ तपाईँको राष्ट्रहरू सबै चाहिँ अमेरिकाका चाहिँ मित्र हुन् नि। के भयो, के भइरहेछ हालत? तिमीहरूको सुरक्षा म गरिदियो। दक्षिण कोरियाको चाहिँ तेरो पनि सेक्युरिटी त्यहाँ जुन जुन सेनाको चाहिँ बेस क्याम्प छ आदि इत्यादि जति खर्च लाग्छ त्यो सबै चाहिँ त्यही राष्ट्रले बिहोर्नु पर्ने। यो त खाए खाए नखाए घिच गरे हो नि त। अनि अब अहिले हेर्छ त्यहाँको त थाड चाहिँ भन्ने त्यो चाहिँ त्यो सबै उपकरणै उठाएर ल्याएछ दक्षिण कोरियाबाट पनि। अहिले चाहिँ तपाईँको चाहिँ नि मित्रताको त हालत त्यो छ। जस्तो युक्रेन पनि त अमेरिकाको चाहिँ मित्र नै हो नि त। के भइरहेछ त्यहाँ अहिले युक्रेनमा हालत? अनि त्यो जुन नेटो चाहिँ सदस्य राष्ट्रहरू छन् नि, जुन त्यो युक्रेनका आसपासका चाहिँ अरू अरू दायाँ बायाँका, तिनीहरूको पनि अब अहिले चाहिँ तेल इन्धनको कारणले गर्दाखेरि त्यहाँको पनि तपाईँको चाहिँ आर्थिक वृद्धि दर त निकै खस्किएको छ। त्यहाँ पनि तपाईँको असन्तुष्टि चरम सीमामा छ। स्वयं चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि अमेरिकाकै नागरिकहरू पनि सडकमा चाहिँ तपाईँको चाहिँ असरल्ल चाहिँ करोडौँको सङ्ख्यामा आएको अवस्था छ होइन। त्यही पनि उसले विश्वको चाहिँ तपाईँको माइक्रो म्यानेजमेन्ट चाहिँ गर्ने चाहिँ अन्तिम प्रयासमा त ऊ लागिराखेको छ नि त। त्यसको अन्तिम थलो त मैले नेपाल नै देखिरहेको छु। जस्तो इरानबाट चाहिँ ऊ भाग्नुपर्ने अवस्था आयो, त्यहाँबाट चाहिँ छाड्नुपर्ने, खाडीबाट चाहिँ हिँड्नुपर्ने अवस्था आयो भने ऊ त जस्तो छोरी कुटेर बुहारी तर्साएको भन्छन् नि, ऊ त बुहारी नै कुट्या हो नि इरानमा आएर चाहिँ एट्याक गर्नु भने त। भेनेजुएलाबाट आउने चाहिँ तपाईँको इन्धन जति 85% त चाहिँ चाइनाले खपत गर्छ नि त, चाइनाले आयात गर्ने हो नि त भेनेजुएलाबाट। अनि अब त बाँकी चाहिँ नि तपाईँको चाहिँ नि इरान हो, विकल्प त चाहिन्छ नि त। अनि इरानलाई नै हान्न खोज्ने भनेपछि त चिनलाई हान्न खोजे हो नि त। त्यही भएर छोरी कुट्याइन बुहारी नै चाहिँ तपाईँको चाहिँ पिट्यायो कि त्यो
छोरी कुटेर बुहारी तर्सा।
बुहारी तर्साउने भने त बुहारी नै कुटे कि यहाँ त। अनि अब चाहिँ काखैमा आएर चाहिँ के छ भन्दाखेरि यो खेल भइरहेछ यहाँ।
नेपालको
र तपाईँलाई मैले भनिदिन्छु, 8-10 वर्ष त अब चाहिँ विश्व चाहिँ अब तपाईँको यो अन्यलमा गयो। इरानमा चाहिँ ऊ ब्याक भए पनि चाहिँ ऊ यहाँबाट त्यति सितिमिति ब्याक होला जस्तो मलाई चाहिँ लाग्दैन।
नेपालबाट
किन भन्दाखेरि उसले त चाहिँ तपाईँको चाहिँ यहाँ दक्षिणलाई पनि चाहिँ हान्नु नै छ, हान्छ, उता पनि हान्ने नै हो उसले, सक्छ सक्दैन त उही जानोस्।
लडाइँ त उसले चाहिँ कालान्तरसम्म जारी रहन्छ, रसियासँग पनि निउ खोजिरहन्छ ऊ, किनभने संसारमा दबदबा त मै हुँ भन्ने त उसको चाहिँ जुन पहिलेदेखिको छ नि त। त्यो भए हुनाले मुलुक चाहिँ यो मुलुक मात्रै होइन, तपाईँको विश्व नै चाहिँ तपाईँको चाहिँ अब आर्थिक चाहिँ तपाईँको चाहिँ दरिद्रतामा फस्दैछ र नेपालमा पनि तपाईँको चाहिँ त्यसका बाछिटाहरू त अलिअलि आउन थालिसकेका छन्। हेर्नुहोस् प्रदीपजी, अब नयाँ सरकारले चाहिँ कसरी सम्बोधन गर्छ जनतालाई, त्यो मेरै भतिजो कहाँ कैलाली हो कि कताबाट चाहिँ जितेर आएको थियो त्यो केपी खनाल भन्ने होइन, अहिले त माननीय भन्नुपर्छ क्यारे। के गर्नुहुन्छ तपाईँहरू भन्दाखेरि हामी जनतालाई हामी डेलिभरी दिन्छौँ भन्दै थियो केटो, होइन? अब कसरी डेलिभरी दिन्छन्, व्यवस्थापन कसरी गर्छन्, होइन?
हजुर,
अर्कालाई चाहिँ तपाईँको चाहिँ हेर्नुहोस् आरोप लाउन यताउति गर्न सजिलो हुन्छ कि गाली गर्न बाहिर बसेर? तपाईँको चाहिँ भित्र गएर चाहिँ त्यो व्यवस्थापन गर्न त भयङ्कर पो गाह्रो हुन्छ त प्रदीपजी। तपाईँको चाहिँ नि मै हो त हिमालय माविबाट चाहिँ तपाईँको चाहिँ नि फुटबल खेल्दाखेरि चाहिँ नि हाम्रा चाहिँ टिमका साथीहरूलाई यता र उता भन्दै सिकाउने मै बाहिर बसेर, अनि पछि ए त पनि निकै राम्रो चाहिँ कोच गर्दो रहेछ ल आइजाऊ त पनि भनेर चाहिँ नि मलाई पनि चाहिँ तपाईँको चाहिँ नि हिमावि 11मा मलाई पनि राखेँ। अनि चाहिँ मैदानमा गइसके पछाडि त तपाईँको चाहिँ नि 1.5 घन्टाको चाहिँ निर्धारित समय जम्मा दुईपल्ट बल छुन पाएछु। बाहिर बसेर कराउन जति सजिलो हुन्छ नि भित्र चाहिँ फिल्डमा गएर चाहिँ भिन्न त त्यतिकै गाह्रो हुन्छ नि प्रदीपजी। त्यसो भए उनीहरूले अब यिनीहरू बाहिर बसेर कराउनु त कराए, मैदानमा छिरिया छन्।
मैदानमा छिर्या छन्, उनीहरूको परीक्षा पनि सुरु भएको छ र बालेन शाह जसरी प्रधानमन्त्री बने र अहिले जसरी एक्सनमा उत्रिरहेका छन्, जनताले अहिले वाहवाही भनिरहेका छन्। गर्नै पर्ने काम चाहिँ बालेन शाहले, बालेन नेतृत्वको सरकारले गरिरहेको छ भन्ने कुरा चाहिँ जनताले अहिले त्यसलाई सकारात्मक कोणबाट नै हेरिरहेका छन्। तर यति हुँदाहुँदै पनि यो सरकारलाई फेरि शङ्काको सुविधा, शङ्काको घेरामा राख्नुपर्ने अवस्था पनि छ। भू राजनीतिक दृष्टिकोणले खास गरी रासोपाको सरकारले चीनलाई चिढाउँदैछ भन्ने कुरा छ एउटा। र अर्को नेपालको इतिहासमै जसरी भदौ 23 र 24 गतेको आन्दोलनपछि, विद्रोहपछि जो सरकार बन्यो सुशीला कार्कीको, त्यसलाई दलाई लामाले चाहिँ बधाई पनि दियो। यो बालेनको सरकार बनिसकेपछि, बालेन हजुर प्रधानमन्त्री बालेन बनिसकेपछि तिब्बती जनसरकार प्रमुखले पनि बधाई दिएका छन्।
त्यो बलुचिस्तानवाला होइन, बलुचिस्तानको अर्को त आतङ्कवादी सङ्गठनले पनि दिइसकेको छ।
यसको सङ्केत के हो? यसको चाहिने नेपालमा कस्तो असर, अथवा यो हुँदाहुँदै पनि नेपाल फेरि गृहयुद्धमा जाने, चीन प्रवेश गर्ने त होइन भन्ने कुरा छ नि, यसलाई कसरी हेर्नु भएको छ?
होइन यस्तो छ प्रदीपजी, तपाईँले जुन भन्नुभयो नि अघि, जस्तो संसारभरि अमेरिकाले गर्ने यही हो है गर्न चाहिँ। जस्तो चाहिँ तपाईँको चाहिँ नि हिजबुल्ला पनि जन्माउँछ उसैले, अनि तपाईँको चाहिँ तालिबान पनि जन्माइदिन्छ उसैले, अनि कुन समयसम्म प्रयोग गर्ने प्रयोग गरिदिन्छ, त्यसपछि आफै ठोकठाक गरेर हिँडिदिन्छ। त्यो अहिले बलुचिस्तानमा चाइनाको चाहिँ त्यहाँ राम्रो लगानी छ कि, अनि त्यो क्षेत्रमा चाहिँ तपाईँको चाहिँ त्यो बेल्ट एन्ड रोड भन्ने जुन छ नि, त्यो अनुसारले चाहिँ द्रुत हिसाबले काम भइरहेछ। त्यसलाई डिस्टर्ब गर्नको लागि त्यो चाहिँ त्यहाँ सङ्गठन त्यहाँ उसले परिचालन गरिरहेछ। र तपाईँको चाहिँ हेर्नु न, जस्तो भारतका तिनवटा महत्त्वपूर्ण घटना हेर्नुहोस्, उसले चाहिँ कृषिमा हाम्रो चाहिँ नि तैँले चाहिँ बिउ बिजन राख्नुपर्छ भन्छ अमेरिका। जस्तो अहिले यो उखु जस्तो चिनी मिल हुन्छ नि, त्यहाँनिर इथानोल भन्ने आउँछ, 20% त तपाईँको चाहिँ नि पेट्रोलियम पदार्थ मिसावट गर्दाखेरि हुन्छ भन्ने कुरो पनि आयो। र त्यो मकै हाम्रो बिउबाट चाहिँ उत्पादन भएको मकैबाट इथानोल चाहिँ हुन्छ त, यो इरानबाट धेरै तेल नली, रसियाबाट नली भन्छ नि त अमेरिका। र त्यसले चाहिँ तपाईँको चाहिँ 5-7 वर्ष पछाडि चाहिँ माटो नै उजाड बनाइदिने हो। यो त त्यो भारतका वैज्ञानिकहरूले पनि ती कुराहरू भने। अनि त्यो वार्ता पहिले चाहिँ नि तपाईँको चाहिँ वाइडेन होइन, वाइडेन हुनुभन्दा अगाडि यिनै ट्रम्प थिए। ट्रम्पले चाहिँ नि मोदीलाई बोलाए, मोदीलाई चाहिँ नि त्यो ट्रेडमा चाहिँ तपाईँको दस्तखत गर्न लाए, मानेनन्। नमानिसके पछाडि चाहिँ काश्मीरमा पहिलोपल्ट चाहिँ एकपल्ट चाहिँ आतङ्कवादी हमला भएको छ, थाहा छ? नमान्नु, त्यहाँ ठ्याक्कै हुनु, यो एउटा यो संयोग थिएन।
हजुर।
अनि त्यस पछाडि फेरि चाहिँ कस्तो भने अर्कोपल्ट त वाइडेनले पनि बोलायो नि त मोदीलाई। अनि मोदी गए त यहाँ दस्तखत गर भन्दाखेरि मानेनन् नि। मणिपुर सिङ्गो मणिपुर जल हो, हेर्नुहोस् है। त्यस पछाडि फेरि चाहिँ नि अब ट्रम्प आयो नि त, मोदी अस्ति गएको थियो नि, अनि उनी फर्केर चाहिँ नि साउदीमा चाहिँ नि व्यापारकै चाहिँ तपाईँको चाहिँ नि वार्ता चल्दै थियो, फेरि काश्मीरमा चाहिँ नि तपाईँको चाहिँ नि त्यहाँ आतङ्कवादी हमला भएको छ। कतिको याद गर्नुभएको छ तपाईँले? र त्यहाँ एकजना नेपाली पनि अनाहकमा मुसिया छन्। भनिसके पछाडि यो कस्तो हुन्छ भन्दाखेरि कसलाई कहाँ के गर्ने कसो गर्ने, यस्ता चाहिँ आतङ्कवादीहरू पनि उसले गोजीमा पारेर राखेको हुन्छ कि, अनि यस आतङ्क सिर्जना गराइदिने, मैले भनेको मान्छे ठोकिहाल्छु भन्ने।
त ठुलो संयमता अपनाएर अहिलेसम्म भारत जेने तेने चाहिँ अब यो अवस्थासम्म चाहिँ भारतीयहरूले चाहिँ अब ल्याएका छन्। अब हाम्राको त पारा देखिहाल्नुभयो है। अब नेपालमा चाहिँ तपाईँले गृहयुद्धको कुरो गर्दाखेरि कोसिस त नगरे होइन त, 10 वर्ष चाहिँ तपाईँको चाहिँ नि माओवादीको आवरणमा मैले अघि नै भने नि तपाईँलाई केसम्म भएन होला यो देशमा। तैपनि अब पशुपतिनाथको चाहिँ नि
भएको जति उसले सबै नै प्रयास गरेका छ, लगानी गर्नुपर्ने ठाउँमा सबै नै गरेका छ।
गर्ने जति सबै गरेका छन्, सबै गरेका छन्, भगीरथी प्रयास त उसले गर्छ नै। अब यो त कस्तो भयो भन्दाखेरि हामी त चाहिँ तपाईँको चाहिँ दुईवटा हात्ती मिलेर बस्यो भने पनि तोरीबारी सत्यनाश, झगडा गरे पनि तोरीबारी सत्यनाश भयो कि। अब तल्लो चाहिँ मित्र राष्ट्र ऊ पनि शक्तिशाली छ, अजङ्गको हात्ती नै छ, माथिल्लो पनि अजङ्गको हात्ती नै छ। यी दुईवटा मिल्यो भने पनि हामी तोरीबारी सत्यनाश, किनभने त्यो लिपिया दोरा लिपुलेखमा चाहिँ त्यो हाम्रो भूमि हो नि त। यिनीहरूले हाम्रो चाहिँ अनुमति नलिकन हामीसँग हामीलाई वास्तै नगरिकन त्यहाँको चाहिँ जुन मार्ग चाहिँ यिनीहरू व्यापारिक नाकामा चाहिँ सहमति गरेर अब सडक धमाधम गरिरहेछन् नि, भनेपछि उनीहरू मिल्यो भने पनि हामीलाई नि नोक्सान, झगडा गरे पनि हामीलाई नि नोक्सान के। जस्तो अब अहिले चाहिँ नि तपाईँको चाहिँ नि एकतर्फी यो अफवाह फैला भन्लान् होइन, त्यो त स्थलगत चाहिँ तपाईँको चाहिँ निरीक्षण गर्न गए हुन्छ, कोही साथीभाइ छन् भने चीनले अघोषित रूपमा हामीलाई नाकाबन्दी लगाइसकेको छ। अहिलेको अवस्थामा
नेपाललाई लगाइसकेका छ।
नाकाबन्दी लगाएको छ, लगाइ नै सकेको छ अघोषित रूपमा। कुन दिनदेखि चाहिँ तपाईँको चाहिँ भारतलाई पनि तपाईँको चाहिँ त्यहाँ के छ भने खाद्यान्नको चरम सङ्कट हुँदैछ है भारतलाई पनि, किनभने उसले जस्तो चीन र रसियाले तपाईँको चाहिँ यो खाद्यान्न र नि यो मल बिउ बिजन जे जे छन् नि कृषिमा चाहिने उपकरण आदि इत्यादि सबै उसले निर्यातमा चाहिँ प्रतिबन्ध गरिसक्यो, प्रतिबन्ध पूर्ण पूर्ण प्रतिबन्ध। अनि भारतले मलाई चाहिँ मल दिँदैन त भन्दाखेरि मल पनि पाएको छैन भारतले। अनि उसलाई नि त्यत्रो जनसङ्ख्या छ, विश्वको सबैभन्दा ठुलो प्रजातान्त्रिक देश भने पनि सबैभन्दा ठुलो चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि जनसङ्ख्या भएको देश त भारत नै हो नि त, दोस्रोमा चीन हो होइन।
हजुर हजुर।
अनि आफ्ना जनतालाई चाहिँ नि तपाईँको चाहिँ नि पहिले बाँच्नको लागि त खाना त पाउनु पर्यो होला नि त प्रदीपजी। अनि यो चाहिँ तपाईँको चाहिँ लडाइँ लम्बिँदै गयो भनेदेखि त यो असर त भारतमा पनि देख्न थालेको छ, यहाँ पनि सुरु भइसकेको छ। अनि के खाने हामीले? जस्तो दुइटै मित्र राष्ट्र यदि आउन अलिकति भन्दा दिँदैनन्।
युद्ध भइसकेपछि त पहिला आफ्नो जनतालाई हेर्नु पर्यो, अरू राष्ट्रलाई त हेर्दैनन् फेरि।
अनि त्यो बेलामा यहाँ नेपालमा बनेको नयाँ सरकारले चाहिँ के गर्छ अरे, उपाय के छ अरे? जुन जनताले तपाईँले अघि भन्नु पनि जनताले त हाइया हाइया गरिरहेका छन् बालेन सरकारलाई भनिराख्नु भएको छ नि प्रदीपजी, यिनै जनताले जसरी हिजो केपी चोर देश छोड भनेर चाहिँ नारा घन्काए नि, त्यही थुतुनाले चाहिँ बालेन चोर देश छोड भन्ने चाहिँ अवस्था सिर्जना हुँदैछ है, यहाँ हुँदैछ।
अलि पछि हुन सक्ला त्यो, तत्कालै।
होइन यो त अब अहिले तत्कालै त नहोला होइन, किनभनेदेखि तपाईँलाई साह्रै भोक लागेको छ भने नि तपाईँले चाहिँ भाँडामा चामल बसाउनु भयो, त्यो बसाउनु बित्तिकै चाहिँ पाक्दैन कि, टाइम त लाग्छ नि त, निश्चित त्यो समयसम्म त पर्खिने धैर्य गर्नु पऱ्यो नि।
हजुर हजुर, टाइम लाग्छ त्यसको, एउटा निश्चित समय हुन्छ।
तैपनि चाहिँ अहिले त विज्ञानले पनि पुष्टि गर्यो, पाकिसक्ने बित्तिकै खानु पनि हुँदैन अरे। पहिले पहिले चाहिँ हाम्रा चाहिँ बुवा आमाले भन्नुहुन्थ्यो, तपाईँले पनि याद गर्नुभयो होला, ए त्यो पाक्ने बित्तिकै चाहिँ नगर है, बाफ चाहिँ धुरीमा पुगोस् अनि मात्रै खानुपर्छ भने चाहिँ केही समय त वेट गर्नुपर्ने रहेछ नि त। भने तातै खाउँ जलि मरौँ पनि नगरौँ, हरेक कुराको एउटा चाहिँ निश्चित समय हुन्छ, त्यो समय अवधि पुगिसके पछाडि त त्यो हुने कुरो त भरै छाड्छ नि।
हजुर हजुर। यो नेपालको सन्दर्भमा नि नेपाल अहिले यस्तो ठाउँमा उभिएको छ, अब यो अन्तिम चरण हो वार कि पार, कि चाहिँ नेपाल जो लामो समयदेखि एउटा सङ्कटबाट गुज्रिँदै अगाडि बढिरहेको छ, कि चाहिँ यो सङ्कटबाट मुक्ति पाउँछ, कि चाहिँ अब नेपाल नरहन सक्छ, यो कोणबाट अगाडि बढ्यो भन्ने जो चर्चा चलिरहेको छ, कस्तो देख्नुहुन्छ? सङ्केत राम्रो छ अथवा कस्तो छ?
जस्तो तपाईँको कस्तो हुँदो रहेछ भने मैले अघि तपाईँलाई भने नि, यो नयाँलाई पनि चाहिँ नि होइन, जसरी हिजो केपी चोर देश छोड भने निकट भविष्यमा बालेन चोर देश छोड भन्ने नारा पनि घन्किन्छन् अब है। घन्किँदै गइसके पछाडि के हुन्छ, यिनीहरूले चाहिँ जुन काम जुन प्रयोजनको लागि ल्याइया हो नि त, त्यो जस्तो तपाईँले चाहिँ गाई किन्नुभयो है, राम्रो चाहिँ कति चाहिँ 4 महिना दुध दिन्छ, अब लोकल गाई चाहिँ अब कोराली चाहिँ होइन त्यति राम्रो चाहिँ गाई छ, अब तपाईँले चाहिँ ल्याउनुहुन्छ दुध हो चाहिँ दुधै दिँदैन, दुध लुकाउने गाई हुन्छ नि त। तपाईँले कतिको चाहिँ त्यो प्र्याक्टिस गर्नुभएको छ, कतिको सुन्नु भएको छ होइन, के गर्नुहुन्छ भन्दाखेरि अर्को चाहिँ हप्ता चाहिँ पशुहाट लाग्छ लगेर बेचिदिनुहुन्छ नि त। भने काम गरेन नि त, जुन उद्देश्य प्राप्तिको लागि चाहिँ हामीले चाहिँ नि होइन जसलाई चाहिँ तपाईँको ल्यायौँ त्यसरी चाहिँ त्यो काम गर्दैन कसले राख्छ? अब यो अहिलेका नयाँलाई पनि त्यही हो, जुन प्रयोजनको लागि यिनीहरूलाई ल्याइएको थियो गर्छन् गर्दैनन्, गऱ्यो भने पनि यिनीहरूलाई चाहिँ गाह्रो, नगरे त झन् गाह्रो, अथवा नगरे झन् गाह्रो, गरे महा गाह्रो। त्यो अवस्थामा छ नि यिनीहरूले के बुझे यी आलाकाता ठेटनाहरूले हाहारा हु गरेर चाहिँ तपाईँको चाहिँ राजनीतिमा मन्त्री प्रधानमन्त्री बन्न त सजिलो भयो, कसले कुन प्रयोजनको लागि बनाइदियो, यिनीहरूलाई टिक्न गाह्रो छ प्रदीपजी। तपाईँको चाहिँ ल्याएर चाहिँ तपाईँको चाहिँ खसी बोका पालिन्छ नि दसैँको लागि होइन, मिठो मसिनो यसो खारै राखिन्छ नि त गच्छे अनुसार होइन, के का लागि हो?
हजुर हजुर
छक्काउनकै लागि हो नि त। जहाँ पनि त्यही गरेको छ, पश्चिमा शक्ति राष्ट्रहरूले गर्ने यही हो, निश्चित चाहिँ प्रयोजनको लागि ल्याउने, पछि त सफाया नै गरिदिने। किन भन्दाखेरि उनीहरूको एउटा सिद्धान्त छ, कुन समयको लागि, जस्तो औषधिमा पनि बनेको मिति हो, यो समयसम्म मात्रै खानु है भने हुन्छ नि, हो कुन समयसम्मको लागि राख्ने त्यो त पहिले नै चाहिँ समय निर्धारण गरिसकेका हुन्छन् नि।
हजुर हजुर।
किन भन्दा भोलि तिनीहरू त बाँचे भनेदेखि त तपाईँको चाहिँ पोल खोल्ने डर हुन्छ नि त, ए हामीलाई त थाहै थिएन, त्यहाँ चाहिँ बोलाउँथे, यस्तो गर्थे उर्थ्यो गर्थे, यो सेवा त्यो सुविधा सारा चाहिँ दिउँ, हामी त अनि हुन्छ हुन्छ राम्रै हुन्छ होला भन्दै चाहिँ राम्रो राम्रो आकर्षकका नारा ल्याउँथे, तेरो देश यस्तो हुन्छ उस्तो हुन्छ, योबाट जानुपर्छ, फलानाले यहाँ भ्रष्टाचार गर्यो त्यहाँ त्यति खाएको छ भनेर चाहिँ भने होला त नि भनेर चाहिँ लाग्यो, यस्तो पो रहेछ है भनेर चाहिँ संसारभरि पोल खुल्छ भन्ने डरले सिध्याइदिने हो। युगोस्लाभियालाई पनि तपाईँको चाहिँ विभाजन गर्नका लागि त तपाईँको त्यो स्लोबोदान मिलोसेभिच भन्ने चाहिँ त्यो सर्बिया एन्ड मोन्टिनेग्रो पछि राष्ट्रपति भएको थियो, प्रयोग गरे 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 लास्टमा चाहिँ तपाईँको चाहिँ हेगमा मुद्दा चलायो कि
अमेरिकाको नीति त अब त्यस्तो नै देखिन्छ, प्रयोग गर्छ त्यसपछि सकाइदिन्छ।
युद्ध अपराध हो त्यो, के होइन के भन्छ त्यो, त्यसको चाहिँ करुणा सुन्नु न हेगमा।
हजुर।
अब तिमीहरूले चाहिँ नि यहाँ मलाई गरिहाल्यौ, पहिले युज गऱ्यौ होइन, तिमीहरूले युज गर्यो नि त्यससम्म म पनि हाई हाई भएँ, क्रान्तिकारी भएँ, अब अहिले यहाँ ल्याएको छौ तिमीहरूले कि मलाई गोली हान्छौ कि झुन्ड्याउँछौ, त्यो मलाई थाहा थियो। त्यो भए हुनाले मैले चाहिँ पोइजन खाएर आएको छु, म आफै अब जान्छु, तिमीहरू त्यो धेरै सुनाउँछौ फैसला सुनायो त पहिले नै रेडी छ, तिमीहरूको हातबाट मर्नुभन्दा आत्महत्या गरिसकेँ मैले त। अवस्था त्यो हुन्छ, मर्छु भनेको समयमा मर्न पनि पाउँदैनन्, 2 मिनट बाँच्न दिनु न हजुर भन्दा त्यो 2 मिनट पनि पाउँदैनन् यिनीहरूले,
यो बडो अप्ठ्यारो छ। अब आफ्नै राष्ट्रको निमित्त गर्ने हो भने चाहिँ जनताको अगाडि वाहवाही पनि हुन्छ, राष्ट्रले एउटा मुक्ति पनि प्राप्त गर्छ।
अप्ठ्यारो छ नि।
तर अब विदेशी शक्तिको गोटी भन्दाखेरि त फेरि देखिया छ, अहिले शेरबहादुर देखिया छ, केपी ओली देखिया छ। खैर ठिक छ, अब बालेन नेतृत्वको नयाँ सरकार भर्खरै बनाएको छ, सुरुवात राम्रै देखिन्छ। केही दिन पछाडि थप पिक्चरहरू तस्बिरहरू चाहिँ प्रष्ट हुँदै पनि जाला।
त्यति मात्रै कहाँ हो प्रदीपजी, तपाईँको चाहिँ अघि भन्नु पनि जनताले वाहवाही गरेका छन् भनेर, जस्तो अहिले चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि फलानु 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 जिल्लामा होइन यो एमबिबिएस चाहिँ तपाईँको चाहिँ मेडिकल कलेज चाहिँ तपाईँको चाहिँ खुलेछ होइन, त्यहाँका चाहिँ नि सुत्केरी महिलाहरूले पनि अब घर घरमै चाहिँ सेवा सुविधा पाएछन् भन्दाखेरि नेपाली जनता खुसी हुँदैन।
हामी हजुर
समाचार के आउँदा खुसी हुन्छन् थाहा छ? काठमाडौँमा आग लागि भयो, फलानु एरियाका चाहिँ 50वटा घर ध्वस्त, आ वाह, सगरमाथामा हिम पहिरो गयो, 8848 चाहिँ होइन मिटरको चाहिँ उचाइको सगरमाथा 1000 मिटर चाहिँ भाँसियो भन्ने समाचार आओस् त ताली पड। यस्तो चाहिँ मानसिकताको चाहिँ तपाईँको विकास भएको छ यहाँ। अनि राम्रो कुरो पच्छ नेपाली जनतालाई?
ए नेपाली जनताको अवस्था चाहिँ त्यस्तो छ।
त्यो त अहिले सोचाइ नै तपाईँको चाहिँ दरिद्रताको चाहिँ तपाईँको चाहिँ पराकाष्ठा भएकै हो। नत्र तपाईँ आफै भन्नु न, सिंहदरबार जलाउँदाखेरि चाहिँ तपाईँको चाहिँ ताली पड्काउने चाहिँ भेडाइ नै होइन। मैले सबैलाई भनेको छु, जसले ताली पड्काए तिनीहरूलाई मात्रै भनेको छु। अनि चाहिँ हाम्रो चाहिँ सेवाको निम्ति खटिएको प्रहरी नाङ्गे झार पारेर चाहिँ तपाईँको चाहिँ खोलामा चाहिँ तपाईँको चाहिँ त्यसरी चाहिँ धकेलेर लडाइदिएका छन्, अनि माथिबाट ढुङ्गा हान्ने यही भेडो जात होइन, हान्छन् त्यसरी, मान्छे होइनन् तिनीहरू। अहिले चाहिँ तपाईँको चाहिँ नेपालका कुनै पनि चाहिँ तपाईँको चाहिँ निकायमा यदि चाहिँ कोही सरकार कहाँ छ भनौँ भने त्यही एउटा प्रहरी सङ्गठनभित्र मात्रै छ। जस्तो काम होला नहोला त्यो आफ्नो ठाउँमा छन् प्रदीपजी। तपाईँको चाहिँ यहाँनिर आगलागी भयो भने दमकलभन्दा पहिले प्रहरी आइपुग्छ बिचरा, त्यहाँ दुर्घटना केही होस् आइपुग्छ, जे जे चाहिँ हुन्छ नि कमसेकम सर्दिन मुचुल्का त उठाइदिन्छ बाबा।
हजुर हजुर।
हो त्यही पनि प्रहरी सङ्गठन पनि अब तपाईँको चाहिँ विघटनको सङ्घारमा चाहिँ पुगिसकेको म बुझ्दैछु। अहिले यो चाहिँ तपाईँको चाहिँ प्रहरी प्रधान कार्यालय नक्साललाई नै तपाईँको चाहिँ के छ भन्दाखेरि चुनौती दिनको लागि अब प्रदेश प्रहरीहरूको चाहिँ तपाईँको चाहिँ त्यो गठनका प्रक्रियाहरू अगाडि बढ्दैछन् भन्ने सुन्दैछु। र तपाईँलाई मैले भनिदिन्छु, जस्तो केन्द्रको प्रहरीले चाहिँ त्यहाँ भएका केही अपराधहरूको चाहिँ अनुसन्धान आदि इत्यादि गर्नु पर्यो, कसैलाई गिरफ्तार गर्नु पर्यो भने चाहिँ प्रदेशको चाहिँ प्रहरीले चाहिँ छोडिदिनुपर्छ, त्यो प्रोटोकल हुन्छ नि त। तपाईँको चाहिँ एकपल्ट चाहिँ दिल्लीबाट गएको चाहिँ तपाईँको केन्द्रीय प्रहरी चाहिँ तपाईँको चाहिँ इन्भेस्टिगेसन ब्युरोका चाहिँ तपाईँको चाहिँ प्रहरीहरूलाई चाहिँ त्यहाँ वेस्ट बङ्गालको चाहिँ तपाईँको चाहिँ ममता ब्यानर्जीको चाहिँ आदेशमा त्यहाँको प्रहरीले चाहिँ त्यहाँका अपराधीहरूको चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि एरेस्ट गर्न नदिएको चाहिँ तपाईँको चाहिँ दृष्टान्त त हाम्रो अगाडि छर्लङ्ग छ नि। त्यसो भए उनीहरूले यो द्वन्द्वको बीजारोपण यिनीहरूले गर्दैछ, तर यिनीहरूलाई थाहा छैन के गर्दा कसो हुन्छ कसो त्यो चाहिँ यिनीहरूलाई थाहा छैन है। त्यसो भए उनीहरूले मुलुकको अवस्था त निकै जटिल छ, जटिल अझै बन्दैछ, कसरी हुन्छ उही चाहिँ तपाईँको चाहिँ नि कसले हो एउटा कामना भन्ने पत्रिकामा पढाएको थिएँ, उहिले केटाकेटीमै फिल्मी दुनियाँ सबै चाहिँ तपाईँको क्यामेराको कमाल, दाजुभाइ दिदी बहिनी हो आफ्नो जिन्दगी आफै सम्हाल भने जस्तै मुलुक अहिले त्यो अवस्थामा पुगेको छ। आफ्नो जिन्दगी अब कसरी सम्हाल्ने हो, अब यो आउँदै गरेको चाहिँ तपाईँको चाहिँ भयावह परिस्थितिलाई कसरी चाहिँ तपाईँको चाहिँ सरकारले गर्छ भनेर त नपत्याउनु, आफ्नो जिन्दगी आफू कसरी आफूले आफूलाई सुरक्षित गर्ने त्यो मात्रै चाहिँ चासो र चिन्ता मन र मस्तिष्कमा राखे अहिलेलाई पुग्छ।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
धन्यवाद सर, यहाँलाई पनि धेरै धेरै।